प्राध्यापक त्यति मात्रै नभएर समाजका हरेक तबकाका मान्छेहरूको यो कार्यक्रमलाई समर्थन हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र साथीहरूले केही कुरा जिज्ञासा साथीहरूको भएका खण्डमा पनि म यथोचित मैले चाहिँ त्यसको प्रत्युत्तर म दिनेछु। यति भन्दै म आफ्ना भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू। अब हामीले फ्लोर ओपन भएको घोषणा गरेका छौँ र आदरणीय सञ्चारकर्मी साथीहरू, पत्रकार साथीहरूका केही जिज्ञासा भए तपाईँहरूले सोध्न सक्नुहुन्छ।
जस्तै अछाम जिल्लामा कोभिडको कारणले गर्दाखेरि धेरै सिल पनि गरेको छ, दुईवटा नगरपालिका भन्ने कुरा पनि सुनेको छु। त्यहाँ कसरी हुन्छ त कार्यक्रम? जस्तै सिलै भएको छ धेरै।
अब अछामकै नेता नै हुनुहुन्छ हाम्रो गोविन्द बहादुर शाहजीले चाहिँ यो कुरा
साफेबगर हामीले जो कार्यक्रम राखेका छौँ, मन्त्रीज्यू जहाँ जानुहुन्छ त्यहाँ सिल छैन। साफेबगर र चौरपाटीमा अरू जुन ठाउँमा सिल छ त्यो कार्यक्रम सदरमुकामबाट अन्यत्र हाम्रो साफेबगरमा सरेको छ र हामीले सदरमुकामको भन्दा भव्य अझै साफेबगरमा गर्ने तयारी गरेका छौँ।
यो खास केही दिनबाट राजाको पक्षबाट हिन्दू राष्ट्र कायम हुनुपर्छ भनेर देशव्यापी धेरै ठुलो एकदम मासहरू निस्किरहेको अवस्थामा फेरि काङ्ग्रेसले पनि अब सडक सङ्घर्षको कार्यक्रम ल्याइदिँदै जाँदा राजावादीहरूको पक्षलाई चाहिँ च्यालेन्ज दिनका लागि ल्याएको भन्ने केही बुझाइ चाहिँ त्यस्तो हो कि होइन, या काङ्ग्रेस पार्टीले
यो कार्यक्रम नेपाली कङ्ग्रेसको कार्यक्रम सरकारको अधिनायकवादका विरुद्ध केन्द्रित छ र नेपाली कङ्ग्रेस लोकतन्त्रका सन्दर्भमा, प्रजातन्त्रका सन्दर्भमा, संविधानका सन्दर्भमा पूर्ण रूपमा चाहिँ प्रतिबद्ध छ। नेपाली कङ्ग्रेस मुलुकमा स्थायित्व चाहन्छ, शान्ति चाहन्छ र नेपालमा चाहिँ उन्नति र प्रगतिको बाटो प्रजातन्त्र मात्रै हो, लोकतन्त्र मात्रै हो भन्ने कुरामा विश्वास गर्न चाहन्छ। जहाँसम्म अन्य गतिविधिहरू छन्, विरोधका कार्यक्रमहरू छन्, त्यसमा शान्तिपूर्ण विरोधका कार्यक्रमहरू कसैले पनि मुलुकमा गर्छ, आफ्नो धारणा राख्छ भने त्यसलाई हामी अन्यथा लिन सक्दैनौँ। तर मूलत यस्ता कार्यक्रमहरू प्रजातन्त्र र संविधान को दायरालाई चाहिँ कुनै पनि कुराले चाहिँ वास्तवमा चाहिँ कमजोर पार्ने प्रयत्न गर्नु हुँदैन भन्ने हाम्रो सोचाइ छ।
एउटा क्वेसन म गर्छु। के अरे यो सरकारमा जाने नजाने जस्ता पनि कुरा आइरहन्छन्, जस्तै कहिले केपी ओली भेटघाट हुने, कहिले प्रचण्डसँग भेटघाट हुने, कहिले पार्टी सभापतिज्यूको, यसले गर्दाखेरि एउटा तरङ्ग पनि फैलिएको छ। यो खासमा के हो पार्टीको आधिकारिक धारणा?
यो संवैधानिक उसमा पनि हिजो पार्टी सभापति पनि नजाने भन्ने आएको छ, यो चाहिँ खास किन के हो? पहिले यता छलफल पनि भइरहेको हुन्छ तर संवैधानिकमा नजाने भन्ने जुन छ के हो?
यो नेपाली काँग्रेस सरकारमा जाने भन्ने कुरा बिल्कुलै कपोकल्पित हो। गएको निर्वाचनमा नेपाली कङ्ग्रेसले प्रतिपक्षको जिम्मा जनताबाट पाएको छ। हामी 5 वर्षसम्म लगातार प्रतिपक्षमा बस्छौँ र 5 वर्षपछि हामी जनताका माझ गएर के भन्छौँ भनेपछि यो कम्युनिस्टहरूले गरेको विकास यो, नेपाली कङ्ग्रेसको हामीलाई तपाईँले बहुमत दिएको बेला गरेको विकास यो हो भनेर जनताका माझ हामी जान्छौँ र जनताबाट अनुमोदित भएर मात्रै हामी सत्तामा जान्छौँ। 70-75 वर्षको इतिहास भएको पार्टी, जुन पार्टीमा 7-7 पटक 7-7 जना पार्टी अध्यक्षहरू यसका प्रधानमन्त्री भइसकेका छन्। 6 चोटि गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो, 4 चोटि शेरबहादुर देउपा प्रधानमन्त्री हुनुभयो, 2 चोटि किसुनजी प्रधानमन्त्री हुनुभयो। सत्तामा जाने कुरा, मन्त्री बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा नेपाली कङ्ग्रेसको लागि महत्त्वपूर्ण कुरा होइन। नेपाली कङ्ग्रेसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जनताको आस्था र विश्वास जित्ने हो र हामी जनताको आस्था र विश्वास आगामी निर्वाचनमा निर्वाचनको प्रक्रिया मार्फत हामी जितेर अगाडि बढ्नेछौँ। जहाँसम्म नेपाली कङ्ग्रेसमा लाई सत्तामा जाने कुराको जसरी चाहिँ रुमर चलाउने प्रयत्न भएको छ, यो नेकपाको आन्तरिक लडाइँको एउटा पार्ट मात्रै हो र हामी नेपाली कङ्ग्रेसको तर्फबाट कुनै सरकार असफल भयो भनिरहेका छैनौँ। हामी सरकार असफल भयो, पार्टी नै असफल भइसक्यो, कम्युनिस्टहरूको गठबन्धन असफल भइसक्यो, दुईटै पार्टी मिलाएर सँगै हिँड्छु भन्ने उनीहरूको जुन जनताका माझ प्रतिबद्धता थियो त्यो पनि असफल भइसक्यो भन्ने हाम्रो चाहिँ निचोड छ। त्यसकारण असफल भइसकेको विचार, असफल भइसकेको दर्शनसँग हामी गठबन्धन गर्न सक्दैनौँ। हामी जनताबाट अनुमोदित भएर आउँछौँ। म त्यति यो सन्दर्भमा आफ्ना कुरा राख्न चाहन्छु। अर्को कुरा साथीहरूले संवैधानिक नियुक्तिको कुरा भन्नुभएको छ। नेपाली कङ्ग्रेसको पूर्व नेपाली कङ्ग्रेसको सभापति, प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको सदस्यको रूपमा संविधानले नै व्यवस्था गरेको छ। राज्यलाई संवैधानिक नियुक्तिहरू सरकारको जिम्मा मात्रै दिँदाखेरि कहिलेकाहीँ सरकारले एकल मनसायले मेरिटलाई कमजोर हुने किसिमले, गुणवत्तालाई चाहिँ कमजोर हुने किसिमले कहिलेकाहीँ सरकारले निर्णय गर्न सक्दछ। त्यसकारण गुणवत्तालाई कमजोर नहुने गरेर सरकारले चाहिँ निर्णय गरोस्, मेरिटमा होस् भन्ने उद्देश्यले प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य रहने प्रबन्ध गरिएको यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थाको हामी सम्मान गर्न चाहन्छौँ र अहिलेको प्रधानमन्त्रीलाई हामी आग्रह गर्न चाहन्छौँ कि यो 2-3 वर्षसम्म यो संवैधानिक नियुक्तिहरू अहिलेसम्म किन रोकिएको छ? संविधानमा व्यवस्था छ, आयोगहरूको व्यवस्था छ, संविधानमा विभिन्न निकायहरूको व्यवस्था छ। ती निकायहरू नभएका कारणले चाहिँ नियमन हुन सकिरहेका छैन, राज्य राम्रोसँग चल्न सकिरहेका छैन। तत्कालै त्यसको नियुक्ति गर्नुपर्छ। तर नेपाली कङ्ग्रेसले आन्दोलन घोषणा गरेको अघिल्लो दिन चाहिँ यो त नेपाली कङ्ग्रेसले पनि यसमा चाहिँ हस्तक्षेप गरेर केही कुरा लेनदेनबाट टुङ्गियो या भागभण्डाबाट टुङ्गियो भन्ने मेसेज दिने दुराशयले चाहिँ हाम्रो विरोध कार्यक्रमको अघिल्लो दिन जसरी संवैधानिक परिषदको चाहिँ बैठक बोलाइएको थियो, त्यो दुराशयले चाहिँ प्रेरित थियो। त्यसमा हाम्रो पार्टी सभापतिले जान समय नमिल्ने कुरा चाहिँ व्यक्त गरिसक्नु भएको छ। जहाँसम्म संवैधानिक नियोगको कुरा छ, यो संवैधानिक परिषदको कुरा छ, त्यो बैठकमा हामी जान्छौँ, आफ्ना कुरा राख्छौँ। गुणवत्ताका आधारमा मुलुकमा स्थापित र मुलुकमा सम्मानित व्यक्तिहरूलाई नियुक्त गर्नुपर्छ भन्ने हाम्रो अडानलाई हामी चाहिँ राख्छौँ।
मेरो अन्त्यमा एउटा क्वेसन छ। तपाईँहरूको बाहिरमा एकदमै मिलेको जस्तो देखिने र कुरा पनि चिल्लाने देखिने, तर आन्तरिकमा त पार्टी पनि एकदमै किचलो रूपमा, एकदमै भाँड भैलोको रूपमा देखिन्छ नेपाली काँग्रेस पछिल्लो समय। त्यसलाई व्यवस्थापन गर्नको लागि यहाँको भूमिका के रहन्छ र पार्टीको भूमिका के हो?
यो वास्तवमा चाहिँ दुर्भाग्य नै छ कि नेपाली काँग्रेस अनुशासनहीनता र गुटबन्दीले झाँगिएकै अवस्था छ। यसलाई पार्टीका नेताहरूले एकै ठाउँमा आएर गम्भीर रूपमा मनन र चिन्तन गरेर अहिलेको अवस्थामा मुलुकलाई यो दुरावस्थाबाट निकाल्नका लागि संवाहकको रूपमा अगाडि बढ्न सक्ने शक्ति भनेको नेपाली काँग्रेस नै हो र यसलाई एकजुट बनाएर, बलियो बनाएर, सुदृढ बनाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको नेताहरूले पनि अनुभूत गरेका छन् र यसका बारेमा हामी सबै नयाँ पिँढीको पनि त्यसमा चाहिँ दबाब छ। सबै पार्टीका नेताहरूले यतातिर दबाब दिइराख्नु भएको अवस्था छ। त्यसकारण चाहिँ हाम्रो पार्टी एक भएर जान्छ, आन्दोलनमा जान्छ, सङ्घर्षमा जान्छ र प्रतिपक्षले सदनमा सङ्घर्ष गर्दाखेरि पनि हामी त्यही रूपमा प्रस्तुत हुन्छौँ।
जस्तो अब यो विरोध प्रदर्शनपछि यसपछि पनि निरन्तर सरकारलाई दबाब दिने, सरकारको जुन कार्यशैली छ त्यसलाई भण्डाफोर गर्ने अभियान जारी रहन्छ कि के हुन्छ? अब भनौँ न, अब सरकारको यो जुन 5 वर्षको समय अवधि थियो, जनताले दिएको म्यान्डेट सकिन पनि 1-1.5 वर्ष बाँकी छ। अनि जसरी अब सरकार नै असफल भइसक्यो, पार्टी नै असफल भइसक्यो भनेर तपाईँले अघि पनि भन्नुभयो, यसको नतिजा अबको निर्वाचनमा आउँछ त्यसो भए?
अब यो हाम्रो अहिलेको अवस्थामा चाहिँ प्रजातान्त्रिक संस्थाहरूको विकासको प्रक्रिया निरन्तर अघि बढोस्। अहिलेको सरकारले 2/3 बल मिचाइ गरेर जसरी राज्यका विभिन्न निकायहरूलाई कब्जा गर्ने कोसिस गरेको छ, नियन्त्रण गर्ने कोसिस गरेको छ, त्यो नियन्त्रण गर्न नसकोस् भन्नका लागि पनि हामीले निरन्तर आवाज उठाइराखेका छौँ। आर्थिक निकायहरू, नियमन गर्ने निकायहरू जम्मै प्रधानमन्त्री कार्यालय मार्फत राख्ने कोसिस गरेको छ। संवैधानिक नियुक्तिहरू नगरेर खाली निकायहरू राखेर सरकारले चाहिँ आफूले हेजेमोनी गर्ने, मनोमानी पूर्ण किसिमले काम गर्ने किसिमको परिवेश तयार गरेको छ। यी सबै कुरालाई दृष्टिगत गरेर हामीले यो विरोध कार्यक्रम त विरोध कार्यक्रम मात्रै हो। हामी फागुन चैतमा चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ र अहिलेको सरकारलाई चाहिँ हामी विस्थापित गर्छौँ।
के छ?